तिहारमा दियो र मैनबत्ती बालिने चलनलाई बिजुलीबाट बल्ने झिलिकमिलिक बत्तीले विस्थापित गर्दै लगेको छ। यतिखेर बजार पनि इलेक्ट्रोनिक बत्तीले झिलिमिली देखिएको छ। घर घरमा दियो बत्तीको साटो बढी मात्रामा यही बिजुलीबाट बल्ने झिलिमिली बत्ती नै बलेको देखिन्छ। मैनबत्ती पनि पहिलेको तुलनामा निकै महँगो भएको र यस्तो बत्ती लामो समयसम्म बल्ने तथा सुरक्षित हुने भएकाले बिजुली बत्ती नै ग्राहकको रोजाइ हुने गरेको व्यापारीहरू बताउँछन्। उनीहरू यति बेला मैनबत्तीको भाव बढेको स्वीकार्छन्। मैनबत्ती बनाउनका लागि ग्यासबाट मैन पकाउनु पर्ने र भारतीय नाकाबन्दीका कारण बजारमा ग्यासको अभाव हुँदा कारखानामै महँगो मूल्य तिरेर ल्याउनु परेकाले मैनबत्तीको भाव बढेको बताउँछन्।
व्यापारले गरेर मेन के छ कि महँगो अलि बढी भयो, कस्टिङ बढी पर्न गयो। हाम्रो पनि कस्तो छ, 3-4 बोरा मात्रै माल ल्यायो भने तपाईँको जहाँ 300 रुपियाँ ट्याक्सी भाडा लिनुपर्ने 1500 माग्छ। त्यसले गरेर पनि अलिकति गाह्रो भएछ। जस प्याकेटमा तपाईँको पहिलाभन्दा 15 रुपियाँ 20 रुपियाँ प्याकेट महँगो छ तपाईँ योपालि। अब हुन त पर्सल तपाईँको किलोको पनि महँगो छ। अब पर्सल तपाईँको 270-80 रुपियाँ किलोको थियो भने अहिले तपाईँको 350 340 मनपरी भाउ गरिरहेछ मान्छेहरूले। लिने ठाउँमा त्यही किन्ने मान्छेहरू धेरै आइपुगेछ है कारखानामै। त्यहाँ पनि तपाईँको मनपरी भाउ 20 रुपियाँ कसैले महँगो दियो कसैले सस्तो गर्यो। त्यसले गरेर योपालि खासै राम्रो त छैन होइन, यो महँगोले गरेर मेन हो।
यता पूजा र आरतीमा दियो बत्ती बाल्नका लागि प्रयोग गरिने कपासको बत्तीको व्यापारमा पनि कमी आएको छ। बजारमा खाने तेलको अभाव चुलिएपछि दियो बाल्न नसकिने अवस्था आएकाले यस्तो बत्ती किन्न ग्राहक कम आउने भएकाले यसको व्यापार खस्किएको बताउँछन् व्यापारी।
अनि यो कपासबाट बनेको बत्ती चाहिँ कतिको लान्छन् यो चाडबाडमा चाहिँ मान्छेहरूले?
पहिले पहिले थुप्रो जान्छ, अहिले त त्यति छैन। अहिले खै केही किन्ने छैन, के बत्ती बाल्नु अब मेहनत धेरै जान्छ होला। तेलै किन्ने छैन, तेल नभए हुने। हामी यसपालि पालै बेचेनौँ। त्यसो पालै नभए हामी कहाँ कति जाने, पालै बेचेन, तेलै छैन त। तेल लिटर 240 रुपियाँ।
यो पावन पर्वमा घरभरि झिलिमिली बत्ती बाले लक्ष्मी देवी प्रसन्न हुने विश्वासमा सबैतिर उज्यालो पारिन्छ। घर सफा सुग्घर गरी सजावट गरे लक्ष्मीले बास गर्ने श्रद्धालुको विश्वास छ। तिहारमा सजावटका सामानहरूसँगै देवी लक्ष्मीका तस्बिर पनि बिक्री वितरण हुने गरेको छ। तर पहिलेको तुलनामा यो वर्ष तिहारमा व्यापार नै राम्रो नभएको व्यापारीहरू बताउँछन्। नाकाबन्दीले इन्धन अभाव हुँदा बजारमा ग्राहक नै कम आएको उनीहरूको भनाइ छ। त्यसैगरी माटाका पाला व्यवसायीहरू पनि व्यापारमा कमी आएको बताउँछन्। नाकाबन्दी, खाने तेलको अभाव र तेलमा बढेको मूल्यका कारण तथा बिजुली बत्तीको प्रचलन वृद्धिका कारण पालामा बत्ती बाल्ने कम भएको उनीहरू बताउँछन्।
हाम्रो त्यो पालाहरू पनि जान्थ्यो धेरै, तेल नभएको पनि पालाहरू पनि गएको छैन। हामीले पहिला पहिला पनि पालाहरू बेचिरहेको छौँ। कति पालाहरू तपाईँको बोरा बोरा कार्टुन कार्टुन जान्थ्यो, अहिले हाम्रो एक कार्टुन पनि गएको छैन। तेल छैन, त्यहाँमाथि महँगी अहिले तेलको अब डबल भाउ पुगेको छ। अब 140को तेल 200 220 परिरहेको छ। त्यो भएकोले तेलको लागि पनि हाम्रो कति ग्राहकहरू तेलै छैन भनेर लाँदैन त्यति साह्रो। कति आजकल अब प्रायः भन्यो भने बिजुलीको सामानहरू चाहिँ धेरै गइरहेको छ करेन्टको।
पहिलेको भन्दा अहिले कम छ हजुर, किनभने नाकाबन्दी छ, कहाँबाट सामान आउँदैन, भात खान पाउँदैन, दाउरा बालेर बस्नुपर्छ, ग्यास छैन, अनि केही पनि छैन, अनि के गर्नु त।
यो त खास यो असन बजारले यो 5 दिन अगाडिदेखि राख्न दिन्छ, अरू बेला त राख्नु पनि दिँदैन। यो 5 दिन अगाडिदेखि हामीले राखेको हो, 5 दिनभन्दा आज 3 दिन भयो राखेको। र खासै व्यापार त छैन, शून्य शून्यै छ।
व्यापार किन कम भयो यसपालि?
खै मेरो विचारमा त यो इन्डियनकै कमी, एउटा गाडी छैन, मोटरसाइकल चल्दैन, नत्र यो मोटरसाइकल र गाडीले यहाँ भिरमभिर भएर मान्छे हिँड्ने ठाउँ हुने थियो। अब यो त खाली खाली छ, शून्य शून्य नै छ, व्यापारै छैन।
पहिले तिहारमा क्यामुनाको पातको खोरीमा र माटाको दियो बाली घर झिलिमिली पार्ने चलन थियो। त्यसपछि मैनबत्तीको प्रचलन बढ्दै गयो। यस्ता बत्ती प्रयोग गर्दा घरमा आगलागीको सम्भावना बढ्ने भएकाले बिजुली बत्तीको प्रचलन बढेको हो। नेपाली बजारमा बिक्री हुने बत्ती 99% चीनबाट आयात हुन्छ भने बाँकी 1% भारतबाट आउने गरेको छ। नाकाबन्दीका कारण अघिल्ला वर्षको तुलनामा यस वर्ष बिजुली बत्तीको व्यापारमा पनि ह्रास आएको व्यापारीहरू बताउँछन्।
अब अहिले त नाकाबन्दीले गर्दाखेरि सामान एकदम कम पनि आइरहेछ होइन। अब लास्टमा आएर हल्का बाटो खुल्ला भएर एकदम कम्पिटिसन सामान झरिरहेछ। पहिला जस्तो जुन आफ्नो एक हिसाबले व्यापार हुन्थ्यो भने अहिले एकदम कम्पिटिसनले व्यापार गर्नु परिरहेछ होइन। अब नाफाको हिसाब गर्दाखेरि तपाईँको पहिला 2, 5, पर्सेन्टमा काम गर्नु पर्थ्यो भने अहिले झन् त्यो पनि छैन। सामान एक त कम आइरह, आए पनि कम्पिटिसन गर्दाखेरि बजारमा एकदम सामान सर्टेज छ, त्यति व्यापार राम्रो छैन अहिले।
छैन, अहिले चाहिँ एकदमै व्यापार पहिलाभन्दा तपाईँको आधा नै भइसकेको छ।
के कारण?
कारण त त्यही हो नि, अब तपाईँको अब भूकम्पले लगभग आधी जनता त्यसै पीडित छन्। त्यसपछि तपाईँको आधी जनता अब भनौँ न यो नाकाबन्दीकै मारमा छ। अब 3 दिन पेट्रोल बाँड्दा पनि त्यसै पनि व्यापार घटेकै छ। त्यो हुँदाखेरि त्यसले गर्दाखेरि व्यापार चाहिँ घटेकै हो।
तिहारका लागि आवश्यक सजावटका सामग्री, तेल, मरमसला र पूजा सामग्रीसँगै बिजुलीबाट बल्ने बत्ती तथा मैनबत्ती लगायतका सामग्रीमा मूल्य आकाशिँदा उपभोक्ता भने मर्कामा परेका छन्।
तेलको भाउ पनि महँगो है, 110 जाने ठाउँमा 250 तिर्नुपर्छ तेल, होइन? त्यही भएर तेल बाल्ने अवस्था छैन, होइन? तेलमा दियोमा राखेर खास बाल्नु पर्ने हो। तेल महँगो भएको कारणले मैले चाहिँ मेनबत्ती रोजेको कि यसपालि।
अनि मैनबत्ती चाहिँ कस्तो लाग्यो, सस्तो लाग्यो कि महँगो लाग्यो?
मेनबत्ती पनि धेरै महँगो, होइन? मेनबत्ती पनि धेरै महँगो। अब यो पनि पकाउनु पर्ने होला, होइन? पकाएर त राख्छ यो, पकाएर बनाउँछ, होइन? बेनी गरेर बनाउँछ। मेनबत्ती पनि धेरै महँगो हो। त्यही भएर यसपालि चाहिँ थोरै खर्चले अलिक झिलमिली पारौँ भनेर रहर गरेँ कि खास।
तर गाह्रो भइरहेछ।
निकै गाह्रो। जस्तै म तिहारमा पहिला कति सामान किनेँ, यसपालि मैले सामानै किनेन। अब फुलेर फुल महँगो इन्डियाबाट आउनुपर्छ सबै कुरा, होइन? त्यही भएर महँगो भएर नि हामी चाहिँ त्यति सामानमा इन्ट्रेस्टै गरेन।
एउटा कपडामा एउटा भेस्टमा आउने 400 भेस्ट आउने अहिले 800-900 भन्छ, त्यस्तो भन्छ दिदी। अहिले मानव गैसैको कुरा हो, मान्छेहरूसँग पैसा छ त्यो गैस ब्ल्याकमा किनेर पनि चलाउँछ, जसको पैसा छैन नि किन्ने पाए छैन।
उत्सव र पर्वहरूमा समेत प्रयोग हुने यस्ता झिलिमिली बत्ती धेरैजसो छिमेकी मुलुक चीन र भारतबाट आयात हुन्छन्। झिलिमिली बत्तीको बिक्री र प्रयोगसँगै तिहारको समयमा विद्युतको मागमा पनि अत्याधिक वृद्धि हुने विद्युत प्राधिकरणले जनाएको छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ सन्तोषी अधिकारी, काठमाडौँ।